अनि मुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै,
जस्ताको तस्तै।
जस्ताको तस्तै।
आधा दिन भइसक्यो, ग्राहक भनेको कोही आउने एउटा माखो छिर्ने होइन। के गर्ने, के गरेर हुन्छ, कसो गरेर हुन्छ भनेर यो जागिरले त भएन भनेर अब शिक्षक जस्तो जागिर पढाइराखेको कुरो इज्जतको पेसा थियो, छोडेर व्यापार गर्छु भनेर व्यापार गर्न त अब मधेसतिरै जान पर्यो भनेर पहाड छोडेर बुटवलतिर झरियो। बुटवल आएर पनि अब के गर्ने कसो गर्ने, एउटो छैन व्यापार, जे हेरे नि सबैले गरेका छन्, जे गरे नि सबैले गरेका छन्, यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भनेर हरेक चिज गरियो। किताब दोकान गरेँ, त्यो किताब दोकानमा पनि उधारो बाँड्दा बाँड्दै ठिक्कै पैसा चाहिँ बनाउन नसकिने भएन, छोडेँ। कुखुरा पालन गरेँ, कुखुरा पनि सबै रोग आएर भुतुक्कै मरेर सिद्धिए, त्यसबाट पनि भएन। अनि गर्दा गर्दै सागसब्जी लाउन थालेँ, त्यो पनि किराले खाएर एकातिर खतम, दोस्रो रोपेको बिरुवा जत्राको तत्रै बढ्दै नबढ्ने, जस्तो मल हाले पनि भएन, त्यो पनि हैरानी। अब भएन भनेर अहिले आएर यो यसो बिजुलीको सामान बेचे त हुन्छ कि भनेर लागेको। अब विकासको क्रम बढ्दो छ, सबैले घर बनाउँछन्, बिजुलीको सामान चाहिन्छ, पङ्खा कुलर सुलर यताउति सबै चाहिन्छ, यो त चल्ला नि भनेर यो सुरु गरेँ। यसको पनि हालत उही छ, यस बेला भइसक्यो। एउटो आएर चाहिँ नि सुको पैसा खोज्यो भने बोनी गर्दैन। के भएको यो लक्ष्मीले मलाई किन नपत्याएकी हुन् यसरी, भएन। अब पूजा गर्न पर्यो लक्ष्मीलाई, हुन त गरेको के अरे गर्न त दिनदिनै गर्छु, तै पनि अझै अलि फलाकेर पूजा गर्न पर्यो, अलि लक्ष्मी खुसी हुन्छन् कि आउँछन् कि कोही, के गर्ने, जान पर्यो पूजा गरेर। ए के गर्ने, जे गरे पनि सुख छैन, जे गरे पनि सुख छैन, जसो गरे पनि सुख छैन। यो के भयो संसारको रीतिरिवाज पनि।
अब लक्ष्मीले पनि जता धन छ त्यतैतिर थोप्रिने रहेछन् कि क्या हो कुन्नी। हुनेको त त्यसै पनि थियो नि, हामी जस्तो नहुनेलाई यसो हुने गराइदिए पनि हुन्थ्यो। के गर्ने अब, यो स्वार्थी दुनियाँ रहेछ क्या हो। लक्ष्मीले पनि के स्वार्थ लिइन्, के स्वार्थ, यस्तो भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हे भगवती, हे लक्ष्मी, हे सरस्वती, मेरो लागि उपकार गर्नुहोस्। मलाई चाहिने किन यस्तो दुःख दिनुभएको छ? म किन पीडित छु? मलाई किन पीडित बनाउनुहुन्छ? हे भगवती, हे लक्ष्मी, हे सरस्वती, मेरो लागि कृपा गर्नुहोस्। कमसेकम यो गरी खाने मेसो यति दोकान राखेको छु, यसो ग्राहकहरू पठाइदिनुहोस्। हजुरको म सधैँ सेवा गर्ने सेवक हुँ, मेरो पनि भलो होस्। हजुरको मैले सधैँ आराधना गरिरहेको छु। हे लक्ष्मी भगवती, हे लक्ष्मी सरस्वती, भगवती भने नि तिमी, लक्ष्मी भने पनि तिमी, पार्वती भने पनि तिमी, सम्पूर्ण जे हौ तिमी, संसारको रक्षा गर्ने नै तिमी, संसारै लक्ष्मीमा अडिएको छ। हे प्रभु, हे प्रभु।
ए केटा हो, यसरी बसेर के गर्ने, केही त गर्नु पर्यो नि।
के गर्ने, तास खेलेर बस्यो भने टाइम पास गर्नलाई क्लबका केटाहरू तास खेलेर बसेको भनेर भन्छन्।
यसो गरौँ साथी हो,
कसो हो कसो हो?
जसो गरे नि आउने चाहियो नि।
यसो गरौँ, क्लब रसिद काटौँ, पैसा चाहिँ उठाऊँ, हामीले पनि केही गरिया छ, रमाइलो गरौँ, रङ्गमञ्च गरौँ।
हो, गुड आइडिया।
Good idea, good idea.
त्यहाँ त्यसो गरेर हुन्छ? हामीले केही गरेर पनि देखाउनु पऱ्यो नि, त्यहाँ त्यति दिन्छन् पैसाहरूले। यसो पैसाको लागि त आफूले पनि केही गरेर देखाउनु पऱ्यो नि।
के गर्ने त भन्नुहोस् न तपाईँ आफै अध्यक्ष हो के अरे?
गर्ने बेला जे गरे पनि के भन्छ अरे, बनाउने बेला त के अरे, माग्ने बेला त कमसेकम भन्नु पऱ्यो नि। के भन्छ अरे, वृद्ध वृद्धलाई भवन बनाउने, क्लबको भवन बनाउने, अपाङ्गहरूलाई चाहिँ सहयोग गर्ने गरेर माग्नु पऱ्यो नि माग्ने बेला त।
हो, ठिक भन्नुभयो हाम्रो अध्यक्षले, यस्तै गर्नुपर्छ। यो यस्तो भएन भने बल्ल हामीलाई पैसा पनि धेरै दिन्छ होला नि। ल अब त्यसो भए अब जाउँ, अब किन ढिलाइ
त्यसो भए जाऊँ न त, किन ढिलो गर्ने?
ल ल
गर्ने शुभ कार्यमा।
ल ए साथी हो, यहाँ चाहिँ भर्खर नयाँ नयाँ दोकान खोल्दैछ है, खोलेको चाहिँ पालपाली होइन, के अरे बिजुलीको सामानहरू छ। यहाँ चाहिँ व्यापार अलि राम्रै होला है। यहाँ चाहिँ साहुजीसित अलि चाहिँ दर उठाउनु पर्छ है, ल सहयोगको लागि अलिक दर उठाउनु पर्छ।
जाउँ जाउँ जाउँ, हुन्छ जाउँ जाउँ जाउँ।
ओहो, साहुजी त निदाउनु भएको छ त।
हेलो साहुजी, नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् के चाहियो होला, के दिम, कति दिम, के हो?
चाहियो नि त, चाहिएकै हो होइन, यसो हजुरले यसो सहयोग गर्नु पऱ्यो भनेर क्या
सहयोग गर्नुहुन्छ कि भनेर आएको हामी हजुरलाई।
अनि हामीहरू
ए के सहयोग होला त्यस्तो?
यसो क्लबको यसो हामीहरू यसो केही त्यस केही
क्लबको हाम्रो सानोतिनो प्रोग्राम छ, त्यसको लागि चाहिँ यसो सहयोग दिनुहुन्छ कि भनेर,
के भनेर क्या।
सहयोग चाहिएको।
सहयोग के को लागि होला, कसको लागि, कस्तो लागि होला?
आर्थिक सहयोग हो के। अब आउने चैते दसैँमा हाम्रो बुटोलमा कन्सर्ट हुँदैछ,
हो, त्यसैको लागि।
त्यसैको लागि यस्तो सहयोग लिन आएको।
त्यसैको लागि।
हाम्रो कार्यक्रममा चाहिँ काठमाडौँबाट ठुलो चर्चित कलाकार आउँदैछन्, त्यसैको लागि यसो सहयोग दिनुहुन्छ कि भनेर आएको।
अनि होइन त्यो कलाकार काठमाडौँबाटै किन? यही बुटोलमा यत्र यत्र चर्चित कलाकारहरू छन्, यिनीहरूबाटै गराए हुन्न?
यहाँका लोकल कलाकार बोलायो भने मान्छे जो आउँदैनन्, काठमाडौँका कलाकार बोलायो भने मान्छे आउँछन्। यहाँका लोकल कलाकारलाई यहीँको मान्छे भनेर त्यति वास्ता गर्दैनन्, मान्छे नै त्यति आउँदैन। काठमाडौँका कलाकार त जस्तो आए पनि ए कलाकार आयो भनेर धुइरो ल्याएर यहाँ लोकल कलाकार बोलायो भने कोही नै आउँदैन।
अनि यसरी पैसा उठाएर अनि त्यो पैसाले के गर्ने हो त नि?
त्यो पैसाले हामीले बुढाबुढीहरूलाई सहयोग गर्ने हो, क्लबको भवन बनाउने हो, अनि अपाङ्गहरूलाई पनि सहयोग गर्ने हो।
त्यति मात्रै होइन, वृद्धाश्रमको भवन पनि बनाउने हो।
वृद्धाश्रम बनाएर तपाईँहरू जस्तो बुढाबुढालाई त्यहाँ राख्ने हो। सबै बुढाबुढी दुःख पाइरहेको छ।
ए अब तिमीहरूलाई बाबुआमालाई पाल्न गाह्रो भयो, घरमा झन्झट भयो, अनि त्यहाँबाट पैसा उठाएर वृद्धाश्रम बनाउने अनि उहाँलाई थन्क्याउने होइन? नकचरा हो, लाज छैन तिमीहरूलाई।
बढी कुरा नगर्नुहोस्, यहाँ रसिद काट्नुहोस्, यहाँ रसिद। ल भन्नु,
रसिद काट्नु पर्यो यहाँ। ल लेखिहाल्नु त छिटो। ल
ल भन्नुहोस् कति लेखौँ यहाँ?
कति लेख्ने हो? लेख न 5 रुपियाँ।
के को 5 रुपियाँ? त्यो 5 रुपियाँले हुन्छ?
के 5 रुपियाँ पैसा होइन? 5 रुपियाँ अरे। बिहानदेखि अहिलेसम्म 5 रुपियाँको दोकानमा बिक्री भएको छैन, तिमीहरूलाई 5 रुपियाँ थोरै भयो, कहाँबाट ल्याएर दिने? बिक्री पनि त हुनु पर्यो, हुन पनि त पर्यो त यहाँ पैसा।
साँच्चै नदिने हो। भोलि तपाईँलाई क्लबको सहयोग चाहिन्न, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि भोलि आएर हाम्रो सहयोग चाहिन्न। भोलि आएर तपाईँलाई यहाँ अप्ठ्यारो पर्ला, गुहार्न तपाईँ कहाँ जानुहुन्छ? क्लब जानुहुन्न?
लौ त नदेऊ त बुढा, कसरी दिने रहन्छौ?
होइन, यिनीहरूले त नलाई नछोड्ने भए। अब गाउँकै केटाहरू परे, के गर्ने? भोलि केही हुँदा यिनीहरूलाई नै गुहार्न पर्छ फेरि। अब यिनीहरूले मेरो मर्का बुझ्दैनन्, व्यापार छैन केही छैन भनेर टेर्दैनन्। देखेका छन् ठुलो दोकान के अरे, देखेपछि त अब ओह्रिने नै भए। अब के गर्ने, समाजमा बाँच्नै पर्ने हुन्छ। मुटु मिचेरै भए पनि अब के गर्ने, दिनै पर्यो।
ए बुढा कहाँ एक गरिएको, हामीलाई अन्त पनि जानु छ, छिटो गर्नुहोस्।
के गर्ने अब, तिमीहरू अब आफ्नै गाउँका क्लबका परिहाल्यौ। अब स्थिति छैन, दिने स्थिति छैन, बन्द व्यापार केही छैन, के गर्ने त नि? लेख नि त, लेख 5000 रुपियाँ लेख।
बाबु
अब त्यसै फर्काउन पनि सकिएन। लेख 5000 रुपियाँ, लेख नि त, लेख 5000। ल ल लेख,
ल
ल
ल
ल हुन्छ, धन्यवाद धन्यवाद चाहिँ।
हस् त बुवा, नमस्कार।
के गर्ने? यो संसार धम्कीकै संसार छ, सिधा सादालाई बाँच्नु छैन। जसले धम्की दिन सक्यो उसैको लागि मात्रै छ। सोझा मान्छे कसरी बाँच्ने? कहिले होला यो समाज सुध्रिने, यो देश सुध्रिने, समाज सुध्रिने कहिले होला? हे भगवान।
बोनी त राम्रै भयो केटा हो।
के छ, पैसा त अप्ठ्यारोमा हुन्छ नि केटा हो, मेहनत गरेपछि त पाइ भइहाल्छ नि।
एक थरी बबालीहरूलाई पठाएँ, फेरि आयो अर्को लुठो माग्न आयो फेरि।
जय शङ्कर भोलेनाथ।
ल
यो यति पैसाले कहाँ हुन्छ, हुँदैन, राख्नुहोस्।
किन माग्नेलाई पनि यहाँभन्दा कति दिने हो?
कस्तो कुरा गर्नुहुन्छ, यसले एक कप चिया पनि आउँदैन। माग्नेको पनि आफ्नै शान छ, हाम्रो छुट्टै पहिचान छ। यतिले एक कप चिया आउँछ, त्यो पनि म चाहिँ त्यो स्तरको चाहिँ माग्ने हो र? मेरो स्तर छुट्टै छ। म चानेचुने जोगी हो र यति पैसा लानलाई? तपाईँ यत्रो ठुलो पसल छ, तपाईँको मन त सानो रहेछ, अलिक दिनुहोस्।
तिमी जोगीलाई पनि तिमीले जति भन्छौ त्यति दिने मैले, त्यही पनि तिमी कसरी ठुलो जोगी, कसरी ठुलो जोगी भयो?
म त्यसै जोगी भएको, मलाई ठुलो ग्रह लाएर धेरै कुरा सत्यानाश भएर चाहिँ म जोगी भएर हिँडेको। मलाई यति चान्चुनले हुन्छ?
ए ठुलै ग्रह लाएर सर्वस्व भएर जोगी भएर हिँडेको? ए त्यसो पो रहेछ त। ल बुझेँ बुझेँ। अनि किन त्यस्तो भयो त?
के हुने र, सानैदेखि काम गर्ने बानी लागेन। बाउको भएको सम्पत्ति तास जुवा खेल्दा र रक्सी खाँदा सिद्धियो। अब सत्यनाशै भयो। धोतिन टोपी भएपछि अब के गर्ने त भन्दा माग्न हिँड्ने। अलिक धेरै धेरै पैसा उठाएर मागेर फेरि घरजम गर्ने विचारले माग्दै हिँड्या नि।
यत्रो यत्रो हात खुट्टा भएकाले यस्तो तगडा मान्छेले त काम गरेर खानु नि, फेरि त्यहाँ किन माग्न आएको त? अझ यस्तालाई मैले भने जति पैसा दिने।
तपाईँलाई श्राप लाग्ला है कि मैले श्राप दिउँ? श्राप दिउँ कि अलिक गतिलो चाहिँ भिक्षा दिनुहुन्छ?
अरे शिव शिव, के दशा आइलाग्छ यस्तो, दशामाथि दशा, दशामाथि दशा आइलाग्छ। ल
यसरी मन राख्नुपर्छ। सदा सुखी भव, सदा सुखी भव, तथास्तु।
कस्ता कस्ता आउँछन्, कस्ता कस्ता आउँछन्। जोगीले पनि थर्काएर माग्ने, जति माग्यो त्यति दिन पर्ने, नदिएदेखि श्राप दिने रे मैले। के गर्ने अब, श्रापको डरले पनि मान्नै पर्ने। हैरान भइयो। चन्दा दिँदा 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 कहिले माग्ने आउँछन्, कहिले जाने जोगी माग्ने आउँछन्, कहिले क्लबका माग्ने आउँछन्, कहिले नेता आउँछन्, कहिले को आउँछन् को आउँछन्। बाउनी सुको पैसा हुने होइन। यो कुर्सीले पनि नफाप्या हो क्या, बाहिर गएर बस्नु पर्यो। ग्राहक आएन भने उठेर आएर दिन पर्ला, नत्र चाहिँ नि बाहिर बसेपछि त अलि यहाँ काउन्टर खाली देखेपछि त मान्छे रहन्छन् भनेर नपस्लान् कि माग्ने मान्छे त। हैरान। ए हो यस्तो छ।
खाना खाएर आउनुभएको होला के दिदीहरू?
खाएरै आएको।
त्यही त, हामीलाई त कति आनन्द छ है। यो गर्मीको दिन छ, रुखको फेदा बस्यो, गफ गर्यो, दिदी बहिनी भेट्यो है।
साह्रै आनन्द। केही न केही गर्न पाए हुन्थ्यो,
होइन ए बहिनी हो, अब हामीले पनि केही सिपमूलक कार्यक्रम गरे हुन्थ्यो। बुढाहरू जति सबै विदेशमा छन् अनि गाउँमा युवाहरू पनि कोही छैन। हामी रुखमुनि बस्या छ, हल्लिया छ, हिँडिया छ। बरु हामीले एउटा सिपमूलक कार्यक्रम लिएर आएर महिलाहरूलाई रोजगार गराउने एउटा भुल्ने बाटो त गराउनु पर्यो नि त।
तालिम जस्तो कुरा गर्ने अनि गर्न त गर्ने हो, पहिला यही चाहिन्छ, के गर्ने अनि?
आइडिया हुनु पर्यो नि त गर्नलाई पनि। आइडिया लगाएपछि के काम हुन्न र?
त्यसै हामीलाई पैसा कसले दिन्छ र? केही न केही एउटा सङ्घ संस्थाको नाम लिएर जानु पर्यो नि त महिला सङ्गठन भएर।
हामी गाउँका दिदीबहिनी मिलेर आमा समूहको नाम गरेर गाउँमा सबैसित चन्दा उठाएर हिँड्ने, पैसा त भइहाल्छ नि, त्यसैले गरौँला नि त।
त्यति सजिलो कहाँ छ र पैसा माग्नलाई?
मान्छेले के के नै विषय गरेर त पैसा उठाएछन्। हामीले दिदीबहिनीले केही गर्छौँ गाउँमा भनेपछि त कति पैसा नदेलान् र दिदी?
त्यो त हो।
त्यो पैसा उठाएर अब के गर्ने त?
महिला स्वरोजगार तालिम खोल्ने नि।
अब हामी तिनजना यसरी यहाँ बसेर भएन दिदीबहिनी हो। गाउँतिर गएर दिदीबहिनीहरू जम्मा गरौँ, आमा समूह गठन गरौँ, अनि त्यसपछि चन्दा उठाउन जाउँ, अनि भइहाल्छ नि त्यति गरेपछि। ल उठाउँ अब जाउँ। ल
हुन्छ जाम, ल जाम।
ल ल हिँड्नु ढिलो हुन्छ, ल जाउँ,
त्यही त, आमा समूहको नाम राखेपछि कति नदेला नि त।
दिइहाल्छ।
हजुर कसलाई खोज्नुभयो, के खोज्नुभयो होला,
यहाँको
यहाँको साउजी कहाँ जानुभयो होला?
के काम होला?
यहाँ काम थियो के अलिकति।
चन्दा उठाउन हिँडेको हामी।
ए साउजी त हुनुहुन्न। ए यिनीहरू पनि चन्दै माग्न आएका रहेछन्। अब यिनीहरूलाई त ढाँट्नै पर्यो। साउजी हुनुहुन्न के रे? यहाँ मलाई यसो एकछिन कोही पस्छन् कि हेरिदिनु होला है भनेर यसो बाहिरतिर जानुभएको छ, कहाँ जानुभएको कुन्नि?
अस्ति त यो मान्छे यहीँ बसेर व्यापार गरिरहेको थियो, अहिले साउजी हुनुहुन्न भन्छ।
यसले पक्कै ढाँटेको हो, यसलाई मैले जान्छु। होइन, अस्ति त तपाईँले यहीँ बसेर व्यापार गर्नुभएको थियो, आज त साउजी हुनुहुन्न भन्नुहुन्छ, के हो यो?
होइन, यिनीहरूले त मलाई त चिने रहेछन् के अरे। फेरि आज सकिएन यिनीहरूसँग त, आज पनि चुना लगाउने भयो यिनीहरूले मलाई। भन्नुहोस् न त के गर्नु पर्यो?
सानो सहयोग गर्नुहोस् न।
होइन, कति हो त्यो सानो सहयोग भनेको?
धेरै सहयोग त होइन, 5100 जति हो।
5100 सानो सहयोग हुन्छ?
के हो साहुजी, महिला भनेर हेप्नु भएको? पुरुष आउँदाखेरि खुरुक्क दिनुहुन्छ। महिला पुरुष भनेका त एकै रथका दुई पाङ्रा हुन्, अझ महिलाले हेप्नुहुन्छ तपाईँले? महिला नभए संसार चल्दैन।
अँ हो त नि, हुन त कतिका महिला विदेश गएका छन् नि, तिनको घरमा त बिजोगै हुन्छ, हुन त बिचल्ली जो हुन्छ। हो
धेरै कुरा नगर्नुहोस्, अब कति लेखौँ भन्नुहोस्।
होइन, अहिलेसम्म बोनी भएको छैन भनिहालेँ नि, 51 रुपियाँ बोनी भएको छैन। बिक्री भएपछि त 5100 पनि दिन्छु भनेकै छु नि, नत्र अब साथमा जति छ त्यति दिन्छु, लैजानुहोस्। होइन तपाईँले भने जति चाहिन्छ भनेदेखि बस्नुहोस्, मैले के भनेको छु र?
तपाईँको दोकानमा साँझसम्म बनी नहोला, हामी यहाँ थपक्क बसिराख्न त मिलेन नि, अरू ठाउँमा पनि उठाउन जान छ नि चन्दा।
होइन, हामीलाई धेरै ठाउँमा जान छ भनेको सुन्नु भएन हजुरले? खुरुक्क ल्याउनुहोस् यहाँ 5100। तपाईँ किन किचकिच गर्नुहुन्छ? ल्याउनुहोस् खुरुक्क, यहाँ लेखिहाल्नु पर्यो।
भोलि बिहान आमासम्म चाहिन्न क्या तपाईँलाई?
होइन, चन्दा दिने भनेको त आफ्नो खुसीले पो हो र, जबरजस्तीले यति चाहिन्छ भनेर हुन्छ र? त्यस्तो गर्न त भएन नि। ल लानुहोस्, मसँग जे छ म त्यही दिन्छु। 5100 त मसँग कहाँ छ र दिने? ल लानुहोस्, ल 1000 रुपियाँ ल्याउनुहोस्।
नसमान त अन्त जति दिएछ नि त्यति माग्न पर्यो नि त।
यतिले त हुँदैन के साउजी, अरू थप्नु न भनेको। कति भनेर नसुन्नु भएको तपाईँले?
यत्रो दोकान खोलेर बस्नु भएको छ, तपाईँले 5100 पनि दिन सक्नुहुन्न?
ठिकै छ नि त, अहिले 1000 लानुहोस्, अब फेरि 4100 पछि आएर लानु होला नि त। के भयो र, म दिन्छु, बोलेपछि दिएँ के अरे, पाएको मान्छे।
तपाईँको दोकानमा कतिचोटि धाइराख्ने हामी, तपाईँहरूले सहयोग गर्ला उल्टै आएर हामीलाई देला भन्दा दोकान दोकान आइएछ, अझ फेरि बाँकी राख्नुहुन्छ, हाम्रो अरू पनि काम छ नि।
त्यसो भए जानुहोस्, पर्दैन।
भन्ने बेलामा चाहिँ महिला पुरुष एकै रथका दुई पाङ्ग्रा हुन् भन्नुहुन्छ, दिने बेलामा चाहिँ भेदभाव गर्नुहुन्छ। तपाईँले दिएको त्यति पैसा लिँदैनौ। कुनै दिन आमा समूह चाहियो भन्नुभयो भने देख्नु होला तपाईँलाई।
त्यही त, फेरि
हिँड्नुहोस् साथीहरू, जाऊँ।
जाम जाम जाम, नबुझ्नेसित के कुरा गरिराख्नु।
हामी ल ल जाउँ।
यस्तो छ, के गर्ने? कोही बालक क्लब भनेर आएका छन्, कोही युवा क्लब भनेर आएका छन्, कोही मन्दिर बनाउने भनेर आएका छन्, कोही केही भनेका छन्। अब पैसा पनि चन्दा पनि जबरजस्ती उनीहरूले भने जति दिन पर्ने रे। यो के विकृति आयो? यो महिलामा पनि के विकृति आयो यस्तो? यो विकृति कहिले होला चाहिँ नि नाश हुने? यो कहिलेबाट होला?
होइन है दिदी बहिनी हो, पैसा माग्न जाँदाखेरि पनि चन्दा पनि कसैले पनि दिन्नन्।
त्यही त,
होइन, के भएको यो? दादागिरी गर्नेहरूलाई धम्काउनेहरूलाई भने जति माग्यो त्यति दिन्छन्। राम्रो काम गर्छौँ हामीले, गरेर देखाउँछौँ भन्दा झन् दिँदैनन्। के हो यो?
हामी पनि त्यस्तै हो के, चन्दा उठाउन पनि हिँड्न छ, अझ तोकेर यति दिन पर्छ भनेर जबरजस्ती गर्ने के, जति दिन्छन् त्यति लिएर हिँडेको भयो त अहिलेसम्म कति हजार पुगिसक्यो भनिहाल्छ नि मान्छेले, हामी पनि बेकुफ भएको
त्यति लिए भए हुन्थ्यो। त्यही त,
हो त नि, हो है। चन्दा भन्ने कुरा त जति दियो त्यति लिने पो हो त। हामीले तोकेर यति दिने भए दिए, नत्र भने लिन्नौँ भन्ने यो बानी त राम्रो भएन। अब चाहिँ हुन्छ हुन्छ ल।
अब जति दिए त्यति लिने के है। ल हुन्छ, जाऊँ हामी, ल मिलेर जाउँ।
हो। उस्तै परे कारबाही गर्न बेर लाउन्न न हामीलाई त।